संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020 अभियानलाई राष्ट्रिय महोत्सवका रूपमा मनाउन सरोकारवाला निकायलाई आग्रह गर्नुभएको छ। भ्रमण वर्षको पूर्व तयारीका सन्दर्भमा आइतबार शैक्षिक क्षेत्रका संस्थाहरूसँगको छलफलमा उहाँले भ्रमण वर्ष सबैको साझा अभियान भएकाले यसलाई देशकै महोत्सवका रूपमा मनाउन सहकार्य र समन्वयात्मक ढङ्गले अघि बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सन् 2020लाई आधार मानेर नेपालको पर्यटनको एक दशकका रूपमा लिएर पर्यटन प्रवर्धनका साथै पर्यटकीय पूर्वाधारको कामलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइने उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले शैक्षिक क्षेत्रमा आबद्ध संस्थाको अन्तर्राष्ट्रिय सम्पर्क सञ्जाल व्यापक रहेको हुनाले भ्रमण वर्षका गतिविधि र सम्बन्धित सामग्रीको प्रभावकारी प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले विद्यालय तथा शैक्षिक संस्थामा भ्रमण वर्षको लोगो तथा ब्यानरले सजाएर वातावरण सिर्जना गर्न पनि आह्वान गर्नुभयो। उहाँले पर्यटन वर्षलाई भव्य बनाउन त्यसको तयारी तीव्र रूपमा भइरहेको जानकारी दिनुभयो।
खालि हाम्रो देशको ट्रेडलाई अथवा अरू कुरालाई मात्रै बढाउँदैन, यसले कनेक्टिभिटीलाई स्थापित गर्छ र जति सहज कनेक्टिभिटी हुन्छ पर्यटकहरूको लागि त्यति नै एउटा अनुकूल परिस्थिति बन्छ। त्यसैले अर्कोतिर हामी अहिले झनै जिडिपीमा 3% हाराहारीमा हाम्रो पर्यटन क्षेत्रले योगदान दिइरहेका छ। यसलाई कमसेकम पनि 10% पुर्याउँ भन्ने हाम्रो 15औँ पञ्चवर्षीय योजना हो। साथै पर्यटकहरूले यहाँ नेपालमा खर्च गर्न सक्ने लागत पनि बढाउनु पर्यो। अहिले झन्डै $44 प्रतिदिन खर्च गर्ने औसत देखिन्छ। यो कमसेकम $80 न्यूनतम र त्योभन्दा माथि पुर्याउनुपर्छ भन्ने लक्ष्य पनि हामीले लिएका छौँ। 5 वर्षपछि यो 20 लाख होइन, प्रति वर्ष कमसेकम 35 लाख पर्यटकहरू आउनुपर्छ भन्ने लक्ष्य पनि हामीले निर्धारण गरेका छौँ। तर यी सबै पूर्वाधार बन्दा एयरपोर्टदेखि बाटोघाटोको अवस्था सुदृढ हुँदाखेरि हामी 35 लाख पर्यटक आउनको निम्ति ठुलो कुरा छैन। त्यसको निम्ति अब निजी क्षेत्रको प्रयत्नहरू, खास गरी होटल लगायतको उहाँहरूले गर्नुपर्ने कामहरू पनि गरि नै रहनु भएको छ। अब यो शैक्षिक क्षेत्रहरू पनि नेपालको पर्यटन क्षेत्रसँग कुनै न कुनै हिसाबले जोडिन्छन्। 3 बजेबाट हाम्रो कार्यक्रम दशरथ रङ्गशालामा आयोजना हुँदैछ, होइन? त्यसमा एकातिर मञ्चको पर्फर्मेन्स राम्रो हुनुपर्नेछ, त्यो हाम्रो भ्रमण वर्षको सचिवालयले त्यसको तयारी गरेकै छ। अर्कोतिर मास पनि उल्लेख्य मात्रामा उपस्थित हुनुपर्छ, होइन? त्यसो हुँदा त्यो दिनको मास जुटाउने कुरामा पनि हाम्रा सबै आयोजक सङ्गठनहरू, यो हाम्रै आयोजना हो नि त, होइन? हामी आयोजक भइसकेपछि हाम्रै आयोजना हो। त्यसैले हाम्रा आयोजक सङ्गठनहरूले यो कुरालाई अलि आजदेखि नै लाग्दिनुहोस् भनेर पनि हामीले भन्न खोजेका छौँ। स्कुलहरू, कलेजहरू जाडो बिदा पनि भएको होला, त्यति हुँदाहुँदै पनि हामीले कसरी आफ्ना विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, अभिभावकहरूलाई त्यो ठाउँमा उपस्थित गराउन सक्छौँ। हाम्रो सोचाइ के छ भने हाम्रा सबै जो मूल आयोजक समितिका सङ्गठनहरू छन्, आयोजक सङ्गठनहरू, उहाँहरूलाई सबै निश्चित कोटामा मार्च पासमा पनि उपस्थित गराउने, त्यसमा मार्च पासमा आफ्नो आफ्नो सङ्गठनको एउटा ब्यानर सहित अनि आफ्नो सङ्गठनको लोगो झन्डा पनि राख्न पाइने हो। साथै अनि यो भ्रमण वर्ष र राष्ट्रिय झन्डा पनि राखिने हो। त्यसबाहेक अरू त केही पनि हुँदैन त्यहाँ।
भ्रमण वर्ष सचिवालय र नेपाल पर्यटन बोर्डले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ, हिसान, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन, नेपाल प्याप्सन, नेपाल शिक्षक महासङ्घ, शैक्षिक परामर्श सङ्घ लगायतका प्रमुख एवं प्रतिनिधिको उपस्थिति थियो।